हेलो नमस्ते, welcome back my new YouTube channel Binod vlog प्रेजेन्टमा। आज तपाईहरुलाई म आज नयाँ ठाउँमा गएको भिडियो तपाईहरुमा मैले यो प्रस्तुत गरेको छु। अनि होप सो तपाईहरुले यो भिडियो अन्तिमसम्म हेरेर मन पराउनुहुनेछ र जाँदा जाँदै तपाईहरुले यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि त्यो सँगै रहेको बेल आइकनमा थिच्न नबिर्सिनुहोला। होप सो तपाईहरुलाई म बाटोमा भेट्नेछौँ र हामी सँगै हुनेछौँ। ओके गाइस, हेलो गाइस, अहिले चाहिँ हामी यहाँ छहरेमा छौँ। अनि हामी बिहेको लागि, काकाको छोरीको बिहेको लागि चाहिँ हामी गाउँमा जाँदैछौँ। मेरो बाइक चाहिँ यहाँ छ। ल बस्नुहोस्। गाइस, हामी चाहिँ अहिले यहाँ माछा खानालाई यहाँ आइपुगेका छौँ र हामीसँगै यहाँ माइजू पनि हुनुहुन्छ। अनि हेलो,
हेलो भन्नु न।
हेलो।
र यतापट्टि हाम्रो बुवा पनि हुनुहुन्छ। र हामी चाहिँ अब माछा खाएर फेरि हामी त्यसपछि हामी सात विषयको यात्रामा छौँ। अनि त्यहाँ पुगेपछि हामी फेरि भेट्नेछौँ है त गाइस। ल गाइस, माछा आइसकेको छ, हामी माछा खान लागेका छौँ। ल है, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ
ल ल खानु।
तारी खोलाको माछा,
तादी खोलाको माछा आप्रामा आएर तपाईँहरूले खान सक्नुहुन्छ है।
यता तपाईँहरू पनि खाने भए आउनुहोस् माछा।
एकदम टेस्टी छ है गाइसहरू। ल
होइन भाइ, हुन्छ।
माछा चाहिँ तादी खोलाको होइन, भर्खर तातो तातो फ्राई
तादी खोलाको एकदम
यहाँ अचार।
भएको।
फ्रेस,
साथी माछा।
अचार पनि टक्क चुप्नु न। मेरो पनि मुखबाट पानी आइसक्यो क्यामराम्यानको।
दामी छ। ल है गाइस, ल
त्यही साथीहरू, अब हामी चाहिँ भन्नु न।
है साथीहरू, अब हामी चाहिँ यो माछा साछा खाएर हामी निस्किहाल्नुपर्छ। त्यसैले हामीले धेरै माछा अर्डर पनि गरेका छैनौँ, हतार भएको कारणले हामीले ठिक्क मात्रामा, लिमिट मात्रामा मात्रै माछा अर्डर गरेका छौँ। तर एकदम टेस्टी है, तादी खोलाको, प्योर तादी खोलाको माछा रहेको छ यो चाहिँ। ल
तिर लाग्दैछौँ भन्नु।
ल साथीहरू, अब हामीले माछा साछा खाइसकेका छौँ। यो विक्रम होटल एन्ड लज तादी 5 बाउने बेसी आप्रामा चाहिँ हामीले यो माछा साछा खाइसकेका छौँ। र अब हामी चाहिँ अब सात बिसीको यात्रामा छौँ। अनि हामी सात बिसी गएर भेट्नेछौँ है त गाइज। ल गाइज, अब हामी यहाँबाट माछा खाएर हिँडिसकेका छौँ र अब हामी खरानीटार गएर भेट्नेछौँ है त। सो गाइज, हामी चाहिँ अब खरानीटार आइपुग्न लागिसकेका छौँ। नियर बाई हामी खरानीटार छौँ। हामी लगभग 1 मिनटभित्र हामी खरानीटार पुग्नेछौँ र तपाईँहरूलाई म खरानीटार बजारमा देखाउनेछु। खरानीटारको यो चेकपोस्ट नजिकै हामी आइपुगिसकेका छौँ। तादी गाउँपालिका खरानीटारमा हामी छौँ। यो चाहिँ खरानीटार बजार हो। खरानीटार तादी गाउँपालिका वडा नम्बर 3 चाहिँ यहाँ पर्दछ।
ओ my God, पप्पीहरू। ल गाइज, अब हामी एकछिनमा सात विषयमा भेट्नेछौँ है त। गाइज, हामी चाहिँ सात विषयको नजिक नजिक आइपुगिसकेका छौँ। लगभग हामी 10 देखि 15 मिनटभित्र हामी सात विषय पुग्नेछौँ। तपाईँहरूलाई यो ठाउँ एकदम राम्रो लागेकोले मैले देखाउन चाहेँ। सात विषय हामी आइपुग्नै लागिसकेका छौँ है त। सात विषय पुगेरै हामी भेटौँला है त गाइज। सो गाइज, हामी चाहिँ सात विषय पुल आइपुगिसकेका छौँ र हामी सात विषय बजारमा नजिकै छौँ है। स्वागत छ तपाईँहरूलाई। दुप्चेश्वर मन्दिर पनि 9 किलोमिटर रहेको छ यहाँबाट। अनि हामी चाहिँ अहिले यो सात विषय बजारमा छौँ र यहाँ सात विषय बजारमा चाहिँ मेरो भाइ पनि छन्। मैले हेलमेटको यो भाइजर लाउन बिर्सेछु, त्यसैले मैले भाइजर लाएँ। हाम्रो भाइ गइसकेको अवस्था छ। आज भाइ गइसकेछ, यहाँ पसल थियो भाइको, वर्कसप थियो, गइसकेको छ। हामी फेरि सिधै अब हामी माथिको प्रस्थान गर्नेछौँ। सात विषय हामी लगभग कट्न लागिसकेका छौँ। हामी सात विषय कट्यौँ र अब हामी गाउँतिरको यात्रामा छौँ र थोरै चाहिँ हामी यो डाँडामाथि भएकोले थोरै अफरोडिङ गर्नुपर्ने हुन्छ। सो गाइज, हामी एकछिनपछि हामी अफरोडिङमा भेटौँला। सो गाइज, हामी चाहिँ अब यता घर जाने बाटोमा हामी आइपुगिसकेका छौँ। नियर बाई हामी अलमोस्ट 2 किलोमिटर हामी अफरोडिङ गर्नुपर्ने हुन्छ। यहाँबाट अब माथि माथि देखिरहेको ठाउँमा हामी त्यहाँ पुग्नुपर्ने हुन्छ। लगभग 15 मिनट जति हामीलाई अफरोड गर्नुपर्छ र मैले सस्पेन्ड एडजस्ट गरिसकेको छु। गाइज, एकदम अफरोड छ यहाँ चाहिँ। एक्लै भए म आरामले ल्याउँथेँ, दुईजना भएर अलिकति मलाई बाइकलाई कन्ट्रोल गर्न अलिक गाह्रो पर्ने भइरहेको छ। बुवा अलिकति माथि सरेर बस्नु है, समार बस्नु है। सो गाइज, हामी चाहिँ अहिले गाउँको नजिक नजिक आइपुग्न लागिसकेका छौँ र बाटो अलि अफरोड भएकोले त्यति धेरै पनि होइन। यहाँ बाटोमा चाहिँ यो चिप्स बिछ्याइएको रहेछ र यसले गर्दा अलिकति हामीलाई चाहिँ हिँड्नलाई अलिक अप्ठ्यारो भयो, गाडीहरूलाई लागि चाहिँ ठिक हुन्छ। चिप्लिने रहेछ अलिअलि टायरहरू। चिप्समा चाहिँ बाइक चिप्लिरहेको छ गाइज।
रोड चाहिँ एकदम, हुन त यो अफरोडिङ बाइक नै हो, तर पछाडि अलिकति लोड धेरै भएपछि अगाडिको टायर चाहिँ हल्का उफार्ने रहेछ। यहाँ अगाडि गाडी छ, गाडीलाई अगाडि जान दिइरहेका छौँ। अफरोड भएकोले यहाँ बाइक चिप्लिन सक्ने सम्भावना धेरै छ।
लिनुपर्छ कि है, अब लिनुपर्छ कि
तपाईँ सिधा भएर बस्नु न,
माथि जाऊ।
त्यता झन् चिप्लिन्छ। भर्खरै हालेको रहेछ चिप्स, यो हालेर चाहिँ थिच्न पाए चाहिँ राम्रो हुन्थ्यो, यो मात्रै हालेर छोडेकोले नहालिने। ओहो,
माथि जान लाग्यो हो।
झर्नु पर्ला कि क्या?
झर्नु पर्ने
तपाईँ ट्याक्सीमा आउनु नि त भाइसँग, त्यसमा आउन मिल्छ होइन? त्यसमा आउनु मिल्छ बुवा? माथि जाने हो? हजुर, यसलाई पनि ठेल्नुपर्छ यसलाई। ल
ल उ त पाछा त्यहाँ होइन,
ल गाइज, यहाँ चाहिँ बाटोमा यहाँ चिप्स हालेकोले अलिकति समस्या। यहाँ भाइको गाडी चाहिँ यहाँ छ, चिप्लेकोले ठेल्न पर्ने हुनसक्छ। सकिन्छ त, चिप्लिनु रहेछ है। ल हामी अलिअलि यहाँ पछाडिबाट सपोर्ट गर्छौँ है त। ल ल सबैले हात लगाइदिउँ न। ल स्टार्ट गरौँ त राजेश। गट्टी कति फाल्छ यसले?
ल जाऊँ त बाबु, घर जा।
लैजाउँ लैजाउँ लैजाउँ। यता काटौँ, दाहिने काटौँ न।
यत्रो मान्छे एक भाग पुग्दैन।
तैँले बल गरिराख र। ल ल ल बिस्तारै बिस्तारै दिएको, भात भात नगर्नु, बिस्तारै। बुढाले के छोडिदिने के, टेन्सन नगर्ने।
धेरै बल न।
अलि यता राखेर जाऊँ त।
गाडी बिस्तारै गर्नु भने
अब जान्छ। ल बिस्तारै।
नछुने स्टियरिङ कभर छोडिदिनु त्यसलाई त्यतिकै।
बिस्तार गर बाबु, ए नथिन बिस्तार जाँदा ल गयो पहले खिचिरहेछ
अब अलिकति अलिकति
बडा थोरै मात्रै भन्ला।
बेसरी गरेपछि चाहिँ यो आइडिया रहेछ नि त। ल हेलो भन्छु के छ, नमस्ते। ल हामी एकछिन माथि गएर फेरि भेट्नेछौँ है त गाइज। गाइज यहाँ अगाडि चाहिँ हाम्रो दिदी भिनाजुहरूको नि कार फसिरहेको रहेछ र हामीले त्यहाँबाट ठेलेर उद्धार गरिसकेका छौँ र हामी अहिले माथि आइपुगिसकेका छौँ। अझै अहिले चाहिँ यहाँनिर त्यो गिटीहरू हालिरहेकोले गिटी हालेर थिच्नुपर्नेमा भर्खर नयाँ गिटी खनाएकोले अलिकति पाङ्राहरू चिप्लिने सम्भावना भएर हामीले चाहिँ सो गाइस अहिलेको बाटो चाहिँ यो अलिकति रस रसै जस्तो छ, तर त्यति धेरै चाहिँ रस होइन, यतिको सिम्पल नै हो। मेरो जस्तो बाइकको लागि यति त खासै केही फरक पर्दैन। यस्तोमा चाहिँ अलिक चिप्लिन सक्छ, अन्त त फेरि फिलिली हो नि। फेरि यहाँ पनि बाटो अलिकति समस्या छ है गाइज। हामी चाहिँ अब घरको छेउछेउमा आइपुग्न लागिसकेका छौँ र तल दिदीहरूको दिदीहरूको कार चाहिँ तल फसिरहेको छ र त्यहाँ दुईजना भाइहरू गएर ठेल्नको लागि गएका छन्। भर्खरै निकाल्नु भएको कार रहेछ, इलेक्ट्रिक इभी भएकोले अलिकति पिकअपमा चाहिँ अलिक समस्या हुन्छ यो गाउँघरको बाटोमा र त्यसको ग्राउन्ड क्लियरेन्स नै अलिकति कम हुने भएकोले त्यो तलको चेसिसहरू अनि बम्परहरू छुने रहेछ। सो गाइस त्यहाँनिर चाहिँ दुईजना दाईहरू भाइहरू गएर ठेल्नको लागि गएको छन्। यो चाहिँ चौतारा हो अनि यहाँ चाहिँ हामी सानो उमेरमा हामी यहाँ आएर खेल्थ्यौँ। यहाँ सँगै एउटा अर्को बरको बोट पनि थियो, तर अहिले त्यो छैन। अब हामी जाउँ है, यहाँबाट जाउँ अनि घरमै गएर बस्छौँ, हुन्छ? हामी घरमै गएर बस्नेछौँ। यो चाहिँ हाम्रै गाउँको पहिलाको दाईको घर, पहिला माथि थियो, अहिले तल सरेको छ। अनि यसै क्रममा हामी अब लगभग लगभग हामी पुग्न लागिसक्यौँ, एकदम नजिक छौँ हामी, लगभग 1 मिनटको बाटो जति होला। अफरोडिङको लागि चाहिँ मेरो बाइक एकदम राम्रो छ है साथीहरू, सेमी डट भएकोले अफरोडिङ प्लस स्ट्रेटको लागि सबै कुराको लागि यो बाइक चाहिँ एकदम मलाई राम्रो लाग्यो। मैले धेरै बाइकहरू चेन्ज गरेँ, तर यो बाइक चाहिँ मलाई एकदम राम्रो लाग्यो। हो हेलो, के छ?
एकदम ठिक छ।
हो चाँडै आइपुगेँ।
ल बिस्तारै चढ्दै गरौँ।
ल त्यतै भेटौँला है त। ल हवस् गाइज, हामी चाहिँ लगभग पुग्न लागिसक्यौँ। यहाँ चाहिँ बाइक अलिकति अप्ठ्यारो भएकोले यतै रोक्नुपर्छ। ल बिस्तारै झर्नु त।
कहाँ गर्ने के गर्ने त
अब दाजुहरू गइसकेका छन्, अब हामी चाहिँ यतै बसौँ है। हामी जानुपर्छ र पर्दैन होला। ल यता आउनु। हेलो, तल जानु छ? तल जानुपर्छ? तल जाने हो र? ल ठिक छ। गाइस फाइनली हामी आइपुग्यौँ है। अब हामी चाहिँ आइपुगिसकेका छौँ। बाइक चाहिँ हामी फाइनली घर आइपुगिसकेका छौँ। हेलो, कस्तो लाग्यो बाटो?
आमै यस्तो अफरोडिङ त
यतिको त नर्मल हो नि, यतिको त नर्मल हो नि एक्सआरको लागि। ल नमस्ते, आरामै हुनुहुन्छ? कहिले आइपुग्नु भयो? ए ल गाइज, हामी अब एकछिनपछि भेटौँ है त। सो गाइज, हामी चाहिँ अहिले घरमा आइपुगिसकेका छौँ र अलिकति बाटोको अलिकति रफ बाटो भएकोले हामी अलिक ढिला भयो आउनलाई चाहिँ।
रात परिसक्यो।
अनि रात परिसकेको छ, थमक्क भइसकेको छ। अनि यहाँ हामी बुबा यता हुनुहुन्छ, अनि माइजू यता हुनुहुन्छ। हामी यहाँ आइपुगिसकेका छौँ र हाम्रो बाइक यता छ है, हामीले पार्किङ गरिरहेका छौँ। अनि हामी यो चाहिँ मेरो घर चाहिँ यही नै हो, त्यहाँ हेर्न सक्नुहुन्छ। अनि बिहे घर चाहिँ यता आउँदा भाइ, बिहे घर चाहिँ उता त्यो लाइट बलिरहेको ठाउँतिर हो। अहिले हामी त्यहाँ पनि जानेछौँ र त्यहाँको भ्युज पनि हामी देखाउनेछौँ। अनि हामी अब एकछिन केही अब फ्रेस भएर त्यसपछि हामी फेरि भेटौँला है त गाइज। ल गाइज, हामी चाहिँ अब बिहे घरमा जाँदैछौँ। ल आउनुहोस्, हामीसँगै जान सक्नुहुन्छ। अलि बाटो अलि अँध्यारो छ है, जोगेर आउनुहोस्।
बिहे घर चाहिँ कता हो रे दा?
बिहे घर मेरो पछि पछि आउनु, म जहाँ पुग्छु त्यही नै बिहे घर हो है त। ल है त गाइज, ल अँध्यारो छ,
ए अँध्यारो के हो यस्तो, केही देखा
अँध्यारो छ है। अब राति यस्तै हो अब गाउँघरमा है गाइज, यही नै हो।
30 सेकेन्ड त दिनु एकछिन बन्द हुँदा दिनु।
हेलो,
हेलो,
नमस्ते, नमस्ते सबैलाई, नमस्ते। गाइज ल आउनु सक्नुहुन्छ है त। सरी, नमस्ते सबैलाई, नमस्ते है, नमस्ते नमस्ते नमस्ते। ओहो नमस्ते हजुर, सन्चै हुनुहुन्छ? सबैलाई नमस्कार है, नमस्ते नमस्ते हजुर, नमस्ते। आउनुहोस् है गाइज, हामी यहाँ सबैलाई भेटघाट गर्नेछौँ। नमस्ते सबैलाई, नमस्ते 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 नमस्ते। कहिले आइपुग्नु भयो हजुर?
खै कति बजी? 5 बजीतिर आइपुग्यो।
ए चाँडै आइपुग्नु भएको छ हजुर। ए नमस्ते नमस्ते
नमस्कार।
नमस्ते नमस्ते बुवा, नमस्ते नमस्ते नमस्ते।
नमस्ते। नमस्ते।
हजुर, हामी चाहिँ गाइस यहाँ अहिले बिहेको घरको यो रौनक हामी हेर्दैछौँ। हेलो, नमस्ते। रमाइलो फिल भइरहेको छ। यो सब
बिहेको चहल पहल
बिहेको चलपल रमाइलो भइरहेको छ यहाँ दिदीहरूले। दिदी नमस्ते, नमस्ते दिदी, विनोद भाइ। हजुर हजुर, भर्खरै आइपुग्यो दिदी। हजुर।
बस्नु है एकछिन।
गाइस हामी चाहिँ अहिले बिहे घरमा छौँ र एकदम टायर्ड पनि छौँ। अनि आज यो बिहेको माहौल छ यहाँ चाहिँ, अनि सबै इष्टमित्रहरूलाई भेट्नु गरिन्छ। अनि हामी चाहिँ अब एकैचोटि भोलिको भ्लगमा भेट्नेछौँ है त, भोलिको बिहेको भ्लगमा भेट्नेछौँ।
यो भ्लग चाहिँ मनपर्छ भने।
यो भ्लग मनपर्छ भने तपाईँहरूले यो अन्तिम भिडियोसम्म हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला है त। ल गाइस,